नेत्रविक्रम चन्द विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले दाङ र कपिलवस्तुको सीमा हुँदै हात हतियार स्थानान्तर गर्नको लागि लुकाई छिपाई राखेको ठूलो परिमाणको अत्याधुनिक हात हतियार बरामद गरेको छ। दार्चुलाको कालापानी र लिपुलेकमा भारतसँगको सीमा विवाद र उपनिर्वाचनको पूर्व सन्ध्यामा यति ठूलो मात्रामा अत्याधुनिक हात हतियार भेटिनुले सुरक्षा संवेदनशीलतामाथि अझ सतर्क रहन जिम्मेवारी बढेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङले कडुवा गाउँपालिका र कपिलवस्तुको शिवनगरको सीमा क्षेत्रमा रहेका खाली गोठमा लुकाई छिपाई राखेको अवस्थामा 5 थान अत्याधुनिक सर्ट मेसिन गन SMG, त्यसमा प्रयोग हुने 13 थान म्यागजिन र उक्त राइफलमा प्रयोग हुने 390 थान भारी मात्रामा गोली बरामद गरेको छ। विप्लव समूहले दाङ र कपिलवस्तुको सीमा हुँदै हात हतियार स्थानान्तर गर्दैछ भन्ने सूचनाका आधारमा कार्तिक 26 गतेबाट निरन्तरको निगरानी तथा खोज तलासपछि हात हतियार बरामद गरिएको प्रहरीले बताएको छ। बरामद गरिएका हात हतियार कहाँ र कुन प्रयोजनका लागि लैजान लागि थियो भन्ने चाहिँ यकिन नभएको प्रहरीले जनाएको छ। यस विषयमा अनुसन्धान अगाडि बढाइएको बताइएको छ। यसैबीच सीमाविद हिरण्यलाल श्रेष्ठले कालापानीबाट भारतीय सेना हटाएर मात्रै भारतसँग वार्ता गर्नुपर्ने बताएका छन्। आज सीमा अतिक्रमण, विगत, वर्तमान र राष्ट्रिय सरोकार विषयक अन्तर्क्रियामा बोल्दै उनले भारतीय सेना हटेपछि मात्र वार्ता गर्नुपर्ने बताएका हुन्।